लक्ष्मी गदालको गल्ती देख्छु म चाहिँ, किनभने आफ्नो बाबा दाजु दाईको त विश्वास हुँदैन भने एउटा कहाँको मान्छे एउटा बाटोमा भेटेर लगेको मान्छेको चाहिँ डाइरेक्ट आफ्नो शरीर दिनु भनेको चाहिँ उहाँको मेन गल्ती। र दोस्रो गल्ती भनेको चाहिँ उहाँले के देख्छु भने पछि पेटमा बच्चा आएर एमोर्सन गराए रे फेरि पनि, त्यो चाहिँ उहाँले दोस्रो गल्ती त्यो हो। यदि उहाँमा इच्छा थिएन भने पटक पटक बेड सेयर गर्नु दिने, शारीरिक सम्बन्ध राख्नु दिने, अनि बच्चा छ अरे, स्वास्नी छ अरे, स्वास्नी बच्चा भएको मान्छेले चाहिँ एउटा म हिरो हो, म त कि जे गरे पनि हुन्छ भनेर चाहिँ लक्ष्मी गदालमाथि सारा लुट्नुसम्म लुट्नु भएको छ। लक्ष्मी गदालले पनि एउटा फिल्म इन्डस्ट्रीको मान्छे हिरो, अब एकदमै राम्रो हिरो, जेन्टल हिरो पाएँ भनेर मक्ख परिरहेको, उहाँहरू सहमतिमा चाहिँ मन मिल्दाखेरि चाहिँ जे पनि गर्नु सक्ने, पछि मन नमिलेपछि चाहिँ के भयो त उनीहरूको कुरा निस्क्यो नि होइन र। र त्यो चाहिँ एक नम्बरमा, दुई नम्बर, तिन नम्बरमा चाहिँ त्यो लक्ष्मी गदालको गल्ती हो। उहाँले इच्छा थिएन भनेदेखि चाहिँ पटक पटक रुममा किन ल्याउनु दिनुभयो त, किन ल्याउनु भयो त? खानु दिइरहेको छ राति 10 11 12 बजे चाहिँ आइज, म यहाँ गेटमा छु, गेट छेउमा चाहिँ लिनु आइज, म आउँदैछु भनेर उसले गेट खोलिदिने, उहाँले चाहिँ के आशाले गर्नुभयो त? किशोर खतिवडाले पनि जातित्वको कुरा आएको छ है, उहाँले नि गर्नुभएको छ। यदि उहाँ चाहिँ दलित हो भने, दलित हो भन्ने कुरा थाहा थियो लक्ष्मी गदाल होइन भनेदेखि खाना पकाएको पनि खाने, सँगै बेडमा पनि सुत्ने, पैसा दिँदा पनि चलाउने, सबै कुरो चल्ने, शारीरिक सम्बन्ध राख्ने चाहिँ उहाँले जातित्व केही भएन। लास्टमा आएर चाहिँ जातित्वको कारणले नि उहाँहरू यो हुनुभएको हो त। कसैको जिन्दगीमा खेलबाड गर्नु पाइन्छ? उहाँ त एउटा सोच्नुपर्ने हो कि म त एउटा फिल्म इन्डस्ट्रीको मान्छे हो, मैले चाहिँ लक्ष्मी गदालले यस्तो गर्यो भने भोलि सारा इन्डस्ट्रीमै असर पर्छ, नराम्रो हुन्छ भनेर उहाँले सोच्नुपर्ने। वर्षसम्म लिभिङ टुगेदर गरेर बसेको भन्नुभएको छ। ती 3 वर्षसम्म चाहिँ किन आएन कुरा? त्यस पछाडि चाहिँ किन उहाँहरू सहमति केही थियो र उहाँहरूको केही मन मिलेन, अर्थात् सबै सारा लुटिसकेपछि चाहिँ भाग्नु खोज्नु भएको थियो कि किशोर खतिवडाले जिन्दगी बर्बाद गर्नुभएको छ भने अब उहाँले कसैले लाला त? कसैले लाँदैन नि। र उहाँहरू यदि नाटक नै हो भनेदेखि चाहिँ यो चाहिँ तपाईँहरू नि जान्नुहुन्छ, यदि सत्य यथार्थ कुरो हो भने चाहिँ लक्ष्मी गदालले चाहिँ स्वीकार्नुपर्छ। राख्नु भएको छ, फोन गरिराख्नु भएको छ, आउँछु भन्नुभएको छ, म जाँदै जाँदै गर्नु म आउँछु भन्नुभएको छ भनेर चाहिँ उहाँ पुरा भनिराख्नु भएको छ। यदि उहाँहरूले चाहिँ यो चाहिँ सारालाई भ्रममा पार्नु भएको हो र किशोर खतिवडाले चाहिँ यदि त्यो पटक पटक पेटमा बच्चा आएर पनि एमोर्सन गराउनु उहाँको पनि गल्ती हो। र अहिले पनि लक्ष्मी गदालले के भनिराख्नु भएको छ, मेरो पेटमा बच्चा छ होइन, बच्चा छ छैन त्यो चाहिँ अब चेक जाँच होला, डक्टरहरूले चेक गर्नुभएको होला, यदि हो नि भने त्यो बच्चाको जिम्मेवारी लिने को हो त?
दर्शकवृन्द, आज हामी समक्ष हुनुहुन्छ सुजा राई, जसले चाहिँ समसामयिक विषयमा कहिलेकाहीँ आफ्ना विचारहरू, तर्कहरू राख्दै आइरहनुहुन्छ र पछिल्लो समयमा हामीले देखिरहेका छौँ, तपाईँ हामी सबैलाई थाहा छ, एउटा निकै नै चर्चाको विषय बन्न पुगेको छ नायक किशोर खतिवडा, त्यसै गरेर लक्ष्मी गदाल बीचको चाहिँ जुन चर्चा परिचर्चा यति बेला बजारमा आइरहेको छ कुराकानी र उग्र रूप लिइरहेको छ। धेरै कलाकारहरूदेखि लिएर धेरै अभियन्ता लगायतका धेरै व्यक्तिहरू यो विषयमा बोलिरहनु भएको छ। अब आज हामी यसै विषयमा कुराकानी गर्छौँ। सुजा दिदी हुनुहुन्छ फ्रेममा। सबैभन्दा पहिला दिदीलाई स्वागत छ।
धन्यवाद, नमस्ते, म सुजा राई। विगत यो लक्ष्मी गदाल र किशोर खतिवडाको विषयमा चाहिँ मैले केही भिडियोहरू हेरिरहेको थिएँ होइन, र यसमा चाहिँ मैले मेन कुरा चाहिँ के भन्न लागिरहेको छु भने लक्ष्मी गदालले सुरुको भेटमै किशोर खतिवडालाई कसरी चाहिँ कोठामा लग्ने आँट आयो त? अहिलेको जमानामा चाहिँ भन्ने हो भनेदेखि बाबाको दाईको त विश्वास हुँदैन भने पहिलोचोटि भेटमै परपुरुषले चाहिँ आफ्नो कोठामा लाने कसरी चाहिँ आँट गर्यो त होइन? अहिले बाबाले त छोरी भनिरहेको छैन, बलात्कार गरिरहेको छ, रेप गरिरहेको छ भने परपुरुषलाई चाहिँ डाइरेक्ट कोठामा लगेको छ। त्यसै कारणले चाहिँ किशोर खतिवडाले चाहिँ अब एउटा जवानी केटी देख्दाखेरि उसमा अब केही भयो होला होइन, र अब राति बस्दाखेरि तपाईँ छुट्टै बस्नु, म छुट्टै सुत्छु, तपाईँ छुट्टै सुत्नु भन्दा भन्दा पनि उहाँले चाहिँ छेउमा सुत्नु, म केही गर्दिनँ भने राति उहाँहरूको बेड सेयर भएछ। र भोलिपल्ट फेरि किशोर खतिवडाले चाहिँ सरी मैले खाएको तालमा चाहिँ मैले यस्तो गरेँ, नानी नरिसाउ सरी भन्नुभयो अरे, उहाँले नै भनिराख्नु भएको छ। र पछि सरी भन्दा भन्दै फेरि दोस्रो तेस्रो भेटमा चाहिँ कसरी चाहिँ बेड सेयर गर्नु दिनुभयो त? त्यो चाहिँ एक नम्बरमा लक्ष्मी गदालको गल्ती देख्छु म चाहिँ। किनभने आफ्नो बाबा दाइको त विश्वास हुँदैन भने एउटा कहाँको मान्छे एउटा बाटोमा भेटेर लगेको मान्छेको चाहिँ डाइरेक्ट आफ्नो शरीर दिनु भनेको चाहिँ उहाँको मेन गल्ती। र दोस्रो गल्ती भनेको चाहिँ उहाँले के देख्छु भने पछि पेटमा बच्चा आएर एमोर्सन गराए अरे फेरि पनि, त्यो चाहिँ उहाँले दोस्रो गल्ती त्यो हो। यदि उहाँमा इच्छा थिएन भने पटक पटक बेड सेयर गर्नु दिने, शारीरिक सम्बन्ध राख्नु दिने, अनि फेरि एमोर्सन गराउने, औषधि खाने, अनि अब छोरा मान्छे न हो, उसले त जे पनि गर्न सक्छ नि, यसले केही भन्दैन रहेछ, म त एउटा फिल्म इन्डस्ट्रीको मान्छे हो, हिरो हो, मैले यसले जे गर्दा पनि हुन्छ भनेर उहाँले सोचेर चाहिँ म त हिरो भनेर चाहिँ उहाँले जे पनि गर्नु खोज्नुभयो। र एउटा 20-22 केटीको चाहिँ के भयो त, उसको जवानी, उसको जिन्दगी बर्बाद भएन। र लक्ष्मी गदालले पनि सोच्नुपर्ने कुरा हो। र लक्ष्मी गदालले पनि एउटा फिल्म इन्डस्ट्रीको मान्छे हिरो, अब एकदमै राम्रो हिरो, जेन्टल हिरो पाएँ भनेर मक्ख परिरहेको, उहाँहरू सहमतिमा चाहिँ मन मिल्दाखेरि चाहिँ जे पनि गर्नु सक्ने, पछि मन नमिलेपछि चाहिँ के भयो त, उनीहरूको कुरा निस्क्यो नि होइन र। र त्यो चाहिँ एक नम्बरमा, दुई नम्बर, तिन नम्बरमा चाहिँ त्यो लक्ष्मी गदालको गल्ती हो। उहाँले इच्छा थिएन भनेदेखि चाहिँ पटक पटक रुममा किन ल्याउनु दिनुभयो त, किन ल्याउनु भयो त, किन पैसा पनि माग्दा दिने, उता शरीर पनि दिइरहेको छ, सारा नै दिइरहेको छ, खाना पकाएर खानु दिइरहेको छ, राति 10, 11, 12 बजे चाहिँ आइज, म यहाँ गेटमा छु, गेट छेउमा चाहिँ लिनु आइज, म आउँदैछु भनेर उसले गेट खोलिदिने। उहाँले चाहिँ के आशाले गर्नुभयो त होइन? उहाँले पैसाको प्रलोभनमा फसेको भनेदेखि आफैले पैसा दिइरहेको छ नि होइन, आफूले नै 5,000, कहिले 10,000, कहिले 20,000 माग्दा मैले दिइराखेँ, साह्रै शरीर पनि दिनु, पैसा पनि दिनु, त्यो चाहिँ किन दिनुभयो त? उहाँको लागि उहाँले इच्छा थिएन भने सम्बन्धित निकाय थिए होइन, महिला सङ्गठनहरू थियो, मानव अधिकार थियो, अब अदालत थियो। मलाई चाहिँ यो मान्छेले किशोर अधिकारी, किशोर खतिवडाले चाहिँ मलाई यो गरिरहेछ भने सम्बन्धित निकाय थियो नि, किन जानु भएन त? अब मिल्दाखेरि चाहिँ उहाँले जे पनि गर्नुभयो, मन मिलेपछि चाहिँ, अनि नमिलेको खण्डमा चाहिँ फेरि मलाई यसले यस्तो गर्यो भने बाहिर किन हुनु, उहाँहरूको पर्सनल कुरो किन बाहिर पब्लिकमा ल्याउनु? र किशोर खतिवडाले चाहिँ म के भन्छु भने किशोर खतिवडाले पनि जातित्वको कुरा आएको छ है, उहाँले नै गर्नुभएको छ। यदि उहाँ चाहिँ दलित हो भने, दलित हो भन्ने कुरो थाहा थियो लक्ष्मी गदाल होइन भनेदेखि खाना पकाएको पनि खाने, सँगै बेडमा पनि सुत्ने, पैसा दिँदा पनि चलाउने, सबै कुरो चल्ने, शारीरिक सम्बन्ध राख्ने चाहिँ उहाँले जातित्व केही भएन। लास्टमा आएर चाहिँ जातित्वको कारणले नि उहाँहरू यो हुनुभएको हो त। त्यो चाहिँ गर्नु चाहिँ महान गल्ती हो किशोर खतिवडाको। र किशोर खतिवडाले अब बिहेसम्म पुग्नुभयो। बिहे गर्दाखेरि चाहिँ उहाँले यदि इच्छै थिएन भने किन चाहिँ उहाँ नाटकीय ढङ्गले चाहिँ के मन्दिर अरे उहाँ यो भद्रकाली मन्दिरमा चाहिँ उहाँ चाहिँ पुरा सजिएर जानुभएको छ होइन।
भद्रकाली।
लक्ष्मी गदाल चाहिँ आज मेरो बिहे हो भनेर पुरा इन्टरभ्यू दिइराख्नु भएको छ, फोन गरिराख्नु भएको छ, आउँछु भन्नुभएको छ, म जाँदै जाँदै गर्नु म आउँछु भन्नुभएको छ भनेर चाहिँ उहाँ पुरा भनिराख्नु भएको छ। यदि उहाँहरूले चाहिँ यो चाहिँ सारालाई भ्रममा पार्नु भएको हो र किशोर खतिवडाले चाहिँ यदि त्यो पटक पटक पेटमा बच्चा आएर पनि एमोर्सन गराउनु उहाँको पनि गल्ती हो। र अहिले पनि लक्ष्मी गदालले के भनिराख्नु भएको छ, मेरो पेटमा बच्चा छ होइन, बच्चा छ छैन त्यो चाहिँ अब चेक जाँच होला, डक्टरहरूले चेक गर्नुभएको होला। यदि हो नि भने त्यो बच्चाको जिम्मेवारी लिने को हो त? बच्चाको जिम्मेवारी र त्यो बच्चाले बच्चा जन्मिनु अधिकार हो, पाप होइन, त्यो बच्चाको जिम्मेवारी लिने कसले हो त? र किशोर खतिवडा र यो लक्ष्मी गदालको चाहिँ मलाई लाग्छ सबै नाटकीय ढङ्ग यिनीहरूको नाटक हो। र एउटा उसले चाहिँ किशोर खतिवडाले चाहिँ सोच्नु पर्थ्यो कि यो दलित हो, अहिले मैले यो गर्नुहुन्न, अहिले भन्ने भनाइमा आइरहेको छ, सामाजिक सञ्जालमा पुरा फिजिरहेको छ, घरमा बच्चा छ अरे, स्वास्नी छ अरे, स्वास्नी बच्चा भएको मान्छेले चाहिँ एउटा म हिरो हो, म त कि जे गरे पनि हुन्छ भनेर चाहिँ लक्ष्मी गदालमाथि सारा लुट्नुसम्म लुट्नु भएको छ, पैसा लुट्नु भएको छ, इज्जत लुट्नु भएको छ, एउटा फुल्दै गरेको फुललाई चाहिँ चोट लाउनु भएको छ, एउटा उहाँले केले के यस्तै के भन्ने बोरा एउटा महिलाले नि बोल्नु भएको छ, उहाँलाई चाहिँ कसैले बिहे गर्दैन, कसैले अब उहाँ कन्या हुँदा त कसैको केही नलाग्दा त उसले चाहिँ किशोर खतिवडाले जिन्दगी बर्बाद गर्नुभएको छ भने अब उहाँले कसैले लाला त?
कसैले लाँदैन नि। र उहाँहरू यदि नाटक नै हो भनेदेखि चाहिँ यो चाहिँ तपाईँहरू नि जान्नुहुन्छ, यदि सत्ययथार्थ कुरो हो भने चाहिँ लक्ष्मी गदाललाई चाहिँ स्वीकार्नुपर्छ, मेरो भन्ने भनाइ चाहिँ स्वीकार्नुपर्छ किशोर खतिवडाले चाहिँ जसरी पनि होइन। यदि किन चाहिँ कसैको जिन्दगीमा खेलबाड गर्नु पाइन्छ? उहाँ त एउटा सोच्नुपर्ने हो कि म त एउटा फिल्म इन्डस्ट्रीको मान्छे हो, मैले चाहिँ लक्ष्मी गदालले यस्तो गर्यो भने भोलि सारा इन्डस्ट्रीमै असर पर्छ, नराम्रो हुन्छ भनेर उहाँले सोच्नुपर्ने थियो कि थिएन? म हिरो हो भन्दा उहाँले जे पनि गर्नु पाउँछ, कानुन छैन उहाँको लागि? कानुन त छ नि। यदि उहाँले त्यो गर्नुभएको भने चाहिँ नाटक नै गर्नुभएको हो भने चाहिँ साराले यो भ्रममा पार्नु पाइँदैन होइन। यदि सत्ययथार्थ हो भनेदेखि चाहिँ लक्ष्मी गदालमाथि नै मैले बिहे गर्छु भन्ने हो भने उहाँहरू अहिलेसम्म मिलेर बस्दामा केही बिग्रेको छैन, किनभने उहाँहरू 3 वर्षसम्म लिभिङ टुगेदर गरेर बसेको भन्नुभएको छ। ती 3 वर्षसम्म चाहिँ किन आएन कुरा? त्यस पछाडि चाहिँ किन उहाँहरू सहमति केही थियो र उहाँहरूको केही मन मिलेन, अर्थात् सबै सारा लुटिसकेपछि चाहिँ भाग्नु खोज्नु भएको थियो कि उहाँलाई म यसलाई छोडेर जान्छु, अब सारा लुटिसक्यो भनेर चाहिँ यो किशोर खतिवडाले चाहिँ केही गर्नुभएको थियो कि? त्यो चाहिँ नगर्नुहोस्। तपाईँको पनि घरमा दिदीबहिनी छ, तपाईँको पनि आमा छ, तपाईँको दिदीबहिनीले पनि कसै परपुरुषले यो गर्यो भनेदेखि तपाईँले कस्तो लाग्छ?